हामी चाहिँ खास के यो पठाउ राजाले यस्तो हँसाएको थियो होइन, हेटौँडातिर खान जाने रे, तिन पानी त हेटौँडामा पर्छ अरे होइन। अनि त्यसपछि त्यहाँ गएर खान जाने रे क्या, लास्ट त ललितपुरमा पर्ने रहेछ।
Hello guys, welcome back to my channel. आज चाहिँ म यस्तोवाला टट्टीवाला लुगा लगाएर जाँदैछु, किन भन्दाखेरि चाहिँ अब अलिक पर पुग्नुपर्छ होइन, त्यही भएर चाहिँ अब कम्फर्टेबल लुगा लाउनुपर्छ है। अनि टट्टीवाला कपाल चाहिँ मैले ननुहाएको जानी जानी हिजोबाट नुहाएको कपाल यस्तो, किन नुहाएर पनि काम छैन। हेर्नुहोस् त हेयर स्टाइल आज पनि 2 घन्टा चाहिँ लगाएँ होला, तर हेयर स्टाइल यस्तो खतरनाक बनेको छ, 5-6 जति बिगारेँ होला है। सो गाइज, अब हजुरलाई खतरावाला हेयर स्टाइल आउँछ भने प्लिज मेन्सन गरिदिनु होला, उहाँको हेयर स्टाइल गएर म चाहिँ होइन सिक्न जान्छु होइन। एनिवे गाइज, अब चाहिँ हामी निस्किन्छौँ है त गाइज। चलो गाइज, फाइनली म चाहिँ अब घरबाट निस्किसकेको छु जानको लागि है त गाइज। चलो let's go. म चाहिँ अब यता हामी पठाउ राइडरजीलाई कुर्दैछौँ होइन। सो यहाँ उहाँ आउनु भएको छैन होइन, झन् ओके भनेर ठ्याक्क 12 बजे होइन कि 11:45 बजीको टाइम दिनुभएको थियो। म चाहिँ हत्तपत्त रेडी भएर खाना खाएर निस्किहालेँ, तर पठाउ राइडर स्टिल आउनुभएको छैन है। सो मैले कुर्दैछु, कुरेको यस्तै 45 मिनट्स जस्तै भइसक्यो होला। मलाई अलिकति रिस उठ्न थालिसकेछ यो पठाउ राइडर लास्ट त केयरलेस जस्तो लाग्यो गाइज, केयरलेस। एनिवे गाइज, चलो let's go. Okay guys, मैले कुर्दा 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 पठाउ दाजु 2 घन्टापछि आयो, मलाई साह्रै रिस उठ्यो है। यो पठाउ दाजु म पिर्छु ए दाजु, किन 2 घन्टा कुराएपछि किन आयो भन्नुहोस्।
ओके गाइज, फाइनली चाहिँ हामी यहाँ तिनपानेर आइपुगेछौँ होइन। सो हाम्रो पठाउ राइडरजीले त एकदमै यमी यमीवाला सुकुटी खुवाउँछु भनेको थियो नि त होइन। सो त्यो चाहिँ उहाँको पनिसमेन्ट हो कि होइन, अब उहाँले खुवाउनु पर्ने हुन्छ मलाई। तर ठाउँ चाहिँ एकदमै राम्रो छ हेर्नुहोस् त। वा, मेरो इन्भाइरोमेन्ट हेर्नु न, जस्ट लुकिङ लाइक वा छैन। म हजुरलाई देखाउँछु है त गाइज, चलो let's go. Okay guys, अब हामी चाहिँ यता सुकुटी खान आएको छौँ होइन। सो सुस्मिता खाजा घरमा रहन्छ, यो चाहिँ तिनपानेमा रहन्छ है गाइज। तर यस्तो राम्रो छ यहाँ, यो तिनपाने ललितपुरमा पनि यति राम्रो ठाउँ छ गाइज। गाइज चलो let's go. ठाउँ त खाली छैन जस्तो लाग्यो। कहाँ खाली छ त साथी? खाली नै छैन। ए छ रहेछ। अब सुकुटी खान्छौँ घाम ताप्दै। आहा, यस्तो जाडो बेला त यस्तो जाडो छ बाटो, फेरि यसो चिसोमा त यसरी आउँदा त के हुन्छ, मजा आउँछ। यहाँ एकदम पिन ड्रप साइलेन्ट हुन्छ क्या सबैजना होइन, बिस्तारै कुरा गर्ने होइन। त्यसैले म पनि एकदमै बिस्तारै कुरा गर्छु। सो यहाँको भ्यू देखाउँछु है गाइस, चलो। के यो पठाउ राजाले मलाई यस्तो हँसाएको थियो होइन, हेटौँडातिर खान जाने रे, तिनपाने त हेटौँडामा पर्छ रे होइन। अनि त्यसपछि त्यहाँ गएर खान जाने रे क्या। लास्ट यो त ललितपुरमा पर्ने रहेछ। हामी एकैछिनमा पुग्यो त्यहाँ होइन, सक पऱ्यो क्या, यति छिटो कसरी पुग्न सक्छ भनेर सक पऱ्यो है। लास्टमा त कहाँ हो गाइज, यो त ललितपुरमै रहेछ गाइज। तर ललितपुरमा पनि यति राम्रो ठाउँ छ भने चाहिँ त हजुर पनि आउनु होला है। बाटो लास्टै चिसो थियो कि, यहाँ घाममा बसेर खाने यस्तो मजा आउँछ, छुट्टै रमाइलो हुन्छ। सो आउनु होला है गाइज। गाइज म चाहिँ चुप लाएर बस्नु पर्यो भने मलाई अल्छी लाग्छ कि होइन। हाम्रो खाना चाहिँ आइपुगेको छैन, त्यही भएर चाहिँ मलाई चाहिँ अब बोल्नै पर्छ क्या, झ्याउ लाग्छ होइन। अब यहाँ चाहिँ यति हजुरसँग चाहिँ होइन, साथीहरूसँग आएर चिल गर्दै गफ लाउँदै होइन, मिठो मिठो खानेकुरा खाने, बियर खाने, घाम ताप्ने, भ्यू हेर्ने भए चाहिँ आउँदा हुन्छ। तर एकदमै नोइज आइरहेको होला, किनभने यहाँ पुरै ग्रुप ग्रुपहरू आएको छ क्या। अब म र पठाउ मात्र हो, हामी चाहिँ दुईजना मात्र आएको होइन, अरू सबै ग्रुप ग्रुप आएको छ। सो गाइस ठिकै छ, हजुर पनि आउनु होला। एन्टीलाइट लागेको छ होइन। अब हाम्रो सेकुवा चाहिँ आइसकेको छ, यस्तो छ हेर्नु। ए सरी, सेकुवै हो के के गाइस, हाम्रो सुकुटी चाहिँ आइसक्यो होइन। सेकुवा कि सुकुटी कन्फ्युज भएर यस्तो छ हेर्नु त। यसलाई भन्छ कागती, यसो निचाल्नुपर्छ नि त। पठाउलाई चाहिँ मन परेन, त्यही भएर थोरै मात्र राख्छु। म चाहिँ यम्मी लाग्छ। यही सुकुटी खुवाउनु ल्याएको मलाई पठाउले। हुन्छ, यो चाहिँ यम्मी छ। कन्टेन्ट चाहिनेहरूलाई चाहिँ गाह्रो छ हेर्नुहोस्, ए हल्लाउँदा हल्लाउँदा गाह्रो हुन्छ क्यामेरा मिलाउँदा मिलाउँदा। अर्को प्लेट पनि आयो, दुई प्लेट मगाएको रहेछ हेर्नु न। तर खाना खाँदा मुखै दुख्यो यार, खान सक्ने अवस्था छैन। म त यस्तो हार्ड फेरि खानै मन लाग्दैन, म त पुरै आज यो मेरो जको एक्सर्साइज हुनेवाला छ। दह जाँदाखेरि खाएको चाहिँ लास्टै सफ्ट र मिठो थियो यार। हजुरले कति रेट गर्नुहुन्छ भन्दाखेरि चाहिँ मलाई चाहिँ यिनीहरू दहमा खाएकै मिठो लाग्यो। सो यसमा त मलाई 7 मात्रै दिन्छु म यसलाई चाहिँ, यम्मी रहन्छ। एनिवे गाइज, म अब खाएर कुरा गर्छु है त। Bye, see tata, take care. Okay guys, हाम्रो चाहिँ चौचौ पनि आएको छ हेर्नुहोस् त। चौचौ साँडेको चाहिँ अब नर्मली मै मिठो बनाइदिन सक्छु होइन, तर पनि अब यहाँको एकदम मिठो छ भनेर सुनेको थिएँ, टेस्ट गर्छु है त कस्तो छ, यम्मी छ कि छैन, यो पनि रेट गर्छु म हजुरलाई। मलाई त यो चौचौ खाएको जस्तो मात्र लाग्यो, न अमिलो न पिरो। म यसलाई चाहिँ 6 मात्र रेट गर्छु गाइज। जिब्रो हेर्नु यति रातो भएको भनेपछि त पिरै भएको होला।
एकछिन पिरो भएन अमिलो भएन भनेको खुर्सानी चाहिँ अति पिरो। यहाँ सुकुटी होइन, म तेल खाएको थिएँ। ल पोर्क खाएको जस्तो फिल आयो तेल। अनि गाइस पार्ट अफ जोक फ्राई गरेपछि तेल त पक्कै हुन्छ।
Part of joke?
जोको part, part of joke, part of joke हुन्छ। खुर्सानी चाहिँ अब यो मासु चाहिँ लोकल हो कि थाहा थिएन, तर खुर्सानी चाहिँ लास्टै लोकलै हो गाइस।
एकदम पिरो, चट्ट मिठो पिरो है। सो या हजुर पनि आउन सक्नुहुन्छ एकदम।
ओके गाइज, मैले चाहिँ पठाउ दाजुको लागि एउटा च्यालेन्ज लिएर आएको छु होइन। च्यालेन्ज चाहिँ के भन्दा उहाँ चाहिँ पिरो खान नसक्ने रहेछ क्या, पिरो अमिलो होइन। सो मैले चाहिँ उहाँलाई चाहिँ पिरो खाने च्यालेन्ज दिन गइरहेको छु है त। चलो let's go. 5वटा खुर्सानी देख्नु भएको छ हजुरले, यो 5वटा खुर्सानी उहाँले खानुभयो भने चाहिँ उहाँलाई चाहिँ 2000को सपिङ, उहाँले 2000 रुपियाँ पाउनुहुन्छ यदि यो 5वटा खुर्सानी खानुभयो भने 2000को सपिङ। ल च्यालेन्ज, उहाँले खान सक्नुहुन्छ कि हुँदैन हेरौँ है त गाइज। चलो let's go. कैद भइसक्यो,
खाइसक्यो।
उहाँले झेला गरेको कैद भएछ, अब खत्तम भयो। अब आजको उहाँको स्यालेरी कट, झेला गर्नुभयो नि त। र 2000 पाउने चान्स थियो कि न गाइज, त्यति खुर्सानी खाएर त 2000 त मलाई खाऊ भने म त खान्थेँ होला 2000मा, तर म गुलियो चाहिँ धेरै खाने, म गुलियो च्यालेन्ज गरेँ भने चाहिँ म खान सक्दिनँ होला, पिरो चाहिँ खान सक्छु होला म होइन। सो गाइज ठिकै छ, अब आफ्नो हो त्यस है। काम पनि गयो, सो स्याड भइरहेको छ गाइज। सो त्यही भएर बेलामा आउनु होला हजुरहरू पनि है त होइन guys. Bye, see tata, take care. Okay guys, अब हामी चाहिँ खाजा पनि खाइसकेको छौँ, अब हामी चाहिँ तलपट्टि घुम्न जान्छौँ है। सो गाइज चलो let's go. Guys हामी चाहिँ यहाँबाट अब फर्किन लागेको छौँ, किन भन्दाखेरि हेर्नुहोस् त मेरो हुलिया देखेर नडराउनुहोस् होला। हाम्रो पठाउ दाजु एकदम स्ट्रगल गरिरहनु भएको छ बाइकलाई पछाडि तान्नको लागि। म चाहिँ पछाडि बसेर ओ my God, oh my God भनेर चाहिँ किन हेर्नुहोस् त बाटो बन्द छ भनेर भनेको। अरे क्या क्लिन है। बिजोको भएछ मान्छेहरू पुरै यहाँ पुरै गाडीहरू रोकिरहेको छ। हेर्नुहोस् त यस्तो छ बिजोग छ, बाटो बन्द गरिदिएको छ। अनि यस्तो गाउँघरमा चाहिँ अलिकति यस्तो ठाउँमा चाहिँ सबसे राम्रो लाग्ने भनेको पानीहरू यस्तो सफा शीतल होइन, सफा क्लिन के। उताबाट पानी आइरहेको छ, देखाउनै पाएन यार, यस्तो मजा आउँछ यहाँको पानीहरू है, हेर्दै मनै आनन्द, क्या सफा क्लिन हुन्छ क्या। अब त हामी काठमाडौँतिर त्यहाँ यस्तो खालको पानी आएको त कालो भाइ केही हुँदैन नि त होइन। अब यताबाट चाहिँ यस्तै बाटोमा आएको पानी पनि सेतो सफा हेर्दै मनै आनन्द, कस्तो रमाइलो होला जस्तो लाग्ने कि। अब हामी चाहिँ फर्किँदैछौँ गाइस, आज बाटो पनि बन्द रहेछ। मैले चाहिँ धेरै पर पनि नजाउँ भनेको थिएँ, सायद आज नगएकै बेटर होला, त्यही भएर हामी फर्किँदैछौँ। अब नोइज धेरै छ होला गाइजहरू, ठिकै छ। बाइक दिनुहोस् भनेर सजेसन दिइरहेको थियो, गिफ्ट चाहिँ दिनुहोस् न guys. Bye, tata, take care.
हामी चाहिँ कस्तो घाम खोज्दै खोज्दै आएको, यस्तो जाडो थियो कि त्यहाँ पुरै घाम गयो नि त होइन। अनि हामी चाहिँ यहाँ पुरै के भन्दाखेरि के पिपल डाँडा हो कि के भन्ने नाम थियो होइन बाटोमा होइन। त्यसपछि त्यो बाटोमा देख्नु बित्तिकै जाउँ न त डाँडामा एकछिन जाउँ भनेर आएको होइन। यस्तो माथि आएपछि त यति धेरै सुविधा छ यो डाँडामा, नाम मात्रै डाँडा रहन्छ होइन, सुविधा चाहिँ धेरै छ। किन सुविधा धेरै छ भनेर भनेको म हजुरलाई देखाउँछु ल, चलो। यस्तो छ भ्यू पनि छ हेर्नुहोस् गाइस, यस्तो राम्रो भ्यू छ। अनि हजुर बस्नको लागि चेयर छ, यसो मजाले यहाँ बसेर चेयरमा बसेर घाम ताप्दै सुन्तला खान सक्नुहुन्छ। हामी चाहिँ सुन्तला पनि किनेर ल्याएको थियो कि बाटोमा बेचिरहेको हेर्नु त, यस्तो भ्यू छ, देख्नुभयो के छैन त? वा जस्ट लुकिङ लाइक वाउ छ कि छैन त? हेर्नुहोस् त ल, यस्तो मजाको छ इन्भाइरोमेन्ट चाहिँ, यस्तो छ हेर्नुहोस्। हामीलाई अहिले के भइरहेको छ, ढुङ्गा खोज्दा भगवान् भेटेको जस्तो भइरहेको छ। किन भन्दाखेरि हामीलाई चाहिँ बस यहाँ कस्तो घाम ताप्नु मन लागेको थियो, कस्तो जाडो छ क्या, बाटोभरि जाडो थियो होइन, घाममा बस्न पाए हुन्छ जस्तो लागिरहेको थियो। त्यही भएर हामीले यस्तो मजाको ठाउँ पाएछौँ। त्यही भएर चाहिँ के ढुङ्गा खोज्दा भगवान् भेटेको झैँ भएछ है। एउटा अब उखान चाहिँ हानिदिएको। अब हामीले चाहिँ सुन्तला चाहिँ बाटोभरि किनेर ल्याएको थियो कि हाफ केजी होइन, त्यता पनि केजीको चाहिँ 140 रहेछ। अब महँगोले कि सस्तो भयो थाहा छैन, तर महँगो भयो जस्तो लाग्यो। सो गाइज अब हामी चाहिँ यो घाम ताप्दै सुन्तला खान्छौँ है त guys. Anyway guys, bye bye, see you, tata. Okay guys, finally चाहिँ अब म घर पनि आइसकेको छु, मुखहरू पनि धोइसकेको छु होइन। अनि आज चाहिँ पठाउ राइडर चाहिँ 2 घन्टा लेट आउनुभयो अनि मलाई सुकुटी ट्रिट दियो होइन, उहाँको पनिसमेन्ट त्यही हो होइन। अनि त्यसपछि हेटौँडामा यस्तो मिठो सुकुटी पाउने ठाउँ छ भनेर लग्नु भएको थियो होइन, तर त्यो त ललितपुरमा भएको तिनपाने ठाउँ रहेछ होइन। सो ठाउँ थाहा भएन भने मान्छेलाई यस्तो जोकर बनाउने यो पठाउ राइडर चाहिँ एकदमै फटा जस्तो लाग्यो। हजुरलाई के लागेको छ प्लिज कमेन्ट गरिदिनु होला है त। अनि मलाई एकदमै रिस उठेको थियो, कुट्नै मन लागेको थियो कि, तर त्यहाँको सुकुटी मिठो भएर मात्रै बचेछ। अनि त्यही भएर आजको भ्लग चाहिँ त्यसरी नै सकियो है। भक्तपुरमा गएर इन्ड भएको थियो है, त्यता चाहिँ यत्तिकै एक राउन्ड मात्रै डुलेर आएको। So yeah, anyway guys, thank you so much, thank you for watching my video, bye, see you, take care.